यही हो बुङकुलुङ भन्ने जग्गा चाहिँ, यहाँदेखि चाहिँ स्टार्ट हुन्छ खास भन्नुपर्दा चाहिँ। सो अहिले चाहिँ बुङकुलुङ ब्रिज यहाँ आइपुगेको छु। गाडी हो, बाइक यहाँ गाडी हो हाम्रो सिद्धु मामुको। तानु डोर लगाके। ग्यामन ब्रिज आइपुगे र यहाँको दृश्य यस्तो छ। यो ग्यामन ब्रिजमा फोटोग्राफीको लागि पनि एकदम मोस्ट इम्पोर्टेन्ट छ, किनभने यहाँ खरसाङ फोटोग्राफी सोसाइटी, जो दार्जिलिङ फोटोग्राफी सोसाइटीहरूले प्रायः प्रायः हेर्छु, यहाँको प्रायः नै फोटो खिचेर अपलोड गरिरहेको हुन्छ।
Over the edge, feel like I'm floating through the air. The pain I felt is paid for, all is said and done. Oh, I am restricted, fixed upon the web. I need to kick the habit that my mind is breathing in. Break out, I've got to see. Spent all my life holding.
Hello, good morning सबैजनालाई र एकपल्ट आज फेरि मेरो च्यानलमा सबैजनालाई स्वागत छ। र आज चाहिँ हामी 27 तारिकको दिन चाहिँ हामी ग्यामन ब्रिज जान गइरहेछौँ, जान लागिरहेछौँ। सो आज चाहिँ हामी यहाँ मन्जुदेखि अलिक तल डाँडागाउँ मुनिदेखि चाहिँ स्टार्ट गरेको हो भ्लग। र आज चाहिँ हामी खास प्लानिङ थियो, आज हाम्रो खास प्लानिङ थियो कि हामी खासमा चाहिँ गजलडुब्बा जाने हाम्रो प्लानिङ थियो। र 1 तारिक चाहिँ हामी नेपाल गएको थियौँ यही ग्रुप। र आज चाहिँ 27 तारिक चाहिँ हामी चाहिँ गजलडुब्बा खास जाने प्लानिङ थियो, तर हाम्रो यो कोभिड-19को पेन्डेमिकले गर्दाखेरि चाहिँ आज हामी यहीँ ग्यामङतर्फ गइरहेछौँ र बाटोको यसो दृश्यहरू हेर्दै जानुहोला। मन परेमा एकपल्ट लाइक गरिदिने अनुरोध गर्दैछु। सो अब चाहिँ निक्लेको ग्यामनतर्फ र हामी चारजना साथीहरू सिद्धार्थ, नितेश अनि वीरेन हुनुहुन्छ र उनीहरूको चाहिँ रोयल इनफिल्ड 350 सीसी र एकजना भाइको हुनुहुन्छ एक्टिभा, मेरो अगाडिपट्टि नै छ। र हाम्रो चाहिँ आज चाहिँ खास प्लानिङ भन्नुपर्दा चाहिँ गजलडुब्बा जाने प्लानिङ थियो, तर हाम्रो प्लानिङ मिस्टेक भयो, किनभने अब कोरोना भाइरसले गर्दाखेरि हामी जान सकेनौँ र हामी सर्ट राइड आज ग्यामन गइरहेछौँ र पानीले पो डिस्टर्ब गरेको जस्तो छ। यही हो बुङकुलुङ भन्ने जग्गा चाहिँ, यहाँदेखि चाहिँ स्टार्ट हुन्छ खास भन्नुपर्दा चाहिँ। र हामी चाहिँ अब यहाँदेखि चाहिँ यता जानुपर्ने हो ग्यामन। र ग्यामनको लोकेसन भन्नुपर्दा चाहिँ मिरिकदेखि मुनि, खरसाङदेखि मुनि र दुधियादेखि मुनि र मगरजुङदेखि मुनि हो, ठिक बिचमा पर्छ तलतिर। र यहाँबाट चाहिँ अब खरसाङ जानु पनि नजिक, दुधिया जानु पनि नजिक र सुकियातिर जानु पनि नजिक एकदमै। र धेरै राम्रो प्लेस छ त्यहाँ चाहिँ, टाढो टाढोबाट पनि आउँछ त्यहाँनिर घुम्नु, रमाइलो गर्नु। अब चाहिँ स्टार्ट हुँदैन होला मेरो बाइक।
I'm finally facing it all, fearless.
अहिले चाहिँ भन्नुपर्दा ठिक बुङकुलुङ मोडमा आइपुगेको छौँ र यसलाई चाहिँ भन्छ मोड। सो यताबाट आयो भने यताबाट चाहिँ सिलगढी जान्छ र ग्यामन चाहिँ हामी यता जान्छौँ र माथि चाहिँ उकालो गयो भने चाहिँ मिरिक। र अब यहाँदेखि चाहिँ हामी लेफ्ट टर्न जानेछौँ एकछिन ल। सो अहिले चाहिँ बुङकुलुङ ब्रिज यहाँ आइपुगेको छु र ग्यामन चाहिँ यहाँदेखि अब 10-15 मिनट लाग्छ। सो बुङकुलुङको ब्रिज चाहिँ यही हो र कोही पनि आउनु भएको छैन भने हेर्नुहोस्, यहाँको ब्रिज, यहाँको खोला एकदम राम्रो छ, रमाइलो लाग्छ तपाईँहरूलाई। आउनुहोस्, इन्जोय गर्नुहोस्, यो ठाउँमा एकदम राम्रो हुन्छ। लागेको ग्यामन र अब चाहिँ बाटोहरू एकदमै खराब खराब कन्डिसन छ, त्यस्तो डरलाग्दो खराब कन्डिसन पनि होइन। र मेरो अघिल्लो भिडियो हेर्नु भएको छैन भने मेरो माथि यहाँ स्क्रिनमा आई बटनमा देख्नुहुनेछ। अब चाहिँ खास बाटो स्टार्ट भयो। लौडे क्या हो त्यो बुलेटहरूमा हो नि यस्तो बाटो त फिलै हुँदैन नि कतिवटा है। हाम्रो चाहिँ पुरा भाग्छ। तर बाटो चाहिँ एकदम यस्तै छ कन्डिसन, तर यस्तोमै गर्नु मजा आउँछ एडभेन्चर गर्नु। गाडी हो बाइक, यहाँ गाडी हो हाम्रो सिद्धु मामुको। तानुम जोड लगाके, जोड लगाके तानुम, बुलेट फस्यो यहाँनिर। तानुम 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 तानुम।
Pain I felt is paid for, all is said and done. I am restricted, fixed upon the web.
अझै म help गर्ने बेला म चाहिँ क्यामेरामै खिच्दैछु।
I need to kick the habit that my mind is breathing in.
Sidhu मामुको bullet फस्यो।
Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless.
चाहिँ यो लेफ्ट जानुपर्छ र अब हामी चाहिँ right turn Gammon. Finally Gammon bridge आइपुगे र यहाँको दृश्य यस्तो छ। यही हो Gammon bridge. Welcome back Gammon bridge. र फाइनल्ली आइपुग्यौँ हामी ग्यामन ब्रिज। यहीँसम्मको मेरो ब्लग हो। फाइनली यहाँसम्म चाहिँ आइपुगेँ र मेरो यहीँसम्मको ब्लग हो। र आजको ब्लग के कस्तो भयो, कतिवटा भुल हुन जान्छ मलाई माफ गरिदिनु होला। बोलाइमा पनि मिस्टेक हुन्छ र कतिवटा सिनेमाग्राफीमा पनि मिस्टेक हुनसक्छ, सो मलाई माफ गरिदिनु होला। यहाँ एक दुईवटा हामी फोटोसुट लिने अनि सिनेमेटिक सर्ट लिने चाहिँ हामी भर्सुक ट्राई गर्छु, तर मलाई त्यस्तो एक्सपिरियन्स पनि छैन। यहाँ देख्नु हुँदैछ तल बालासन रिभर। यहाँनिर चाहिँ हिउँदोमा चाहिँ पुरा टोटली पिकनिक स्पोटले चाहिँ भरिएको हुन्छ। यहाँनिर जनवरी डिसेम्बरमा चाहिँ यहाँनिर गाडी राख्ने ठाउँ हुँदैन यत्रो ठुलो स्पेसमा पनि, र भरिपूर्ण पिकनिक स्पोट हुन्छ यहाँ डिसेम्बर जनवरीमा। र यो चाहिँ बालासन रिभर त्यति बेला चाहिँ एकदमै सानो हुन्छ, यहाँनिर पौडीहरू पनि खेलिन्छ। साथै यो ग्यामन ब्रिज बनाएको 10-15 वर्ष भयो होला, एकदमै फेमस छ। यो ग्यामन ब्रिजमा फोटोग्राफीको लागि पनि एकदम मोस्ट इम्पोर्टेन्ट छ, किनभने यहाँ खरसाङ फोटोग्राफी सोसाइटी जो दार्जिलिङ फोटोग्राफी सोसाइटीहरूले प्रायः प्रायः हेर्छु, यहाँको प्रायः नै फोटो खिचेर अपलोड गरिरहेको हुन्छ। सो आजको ब्लग यहीँसम्म। सो मन परेमा एकपल्ट लाइक हानिदिने अनि कमेन्ट पनि गरिदिने, र केही पनि कमेन्ट गर्नु छ भने युट्युबमै कमेन्ट गएर गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुने थियो। Thanks for watching र आजको लागि यहीँ समाप्त गर्दछु।